नमस्ते सम्पूर्णलाई। आज फेरि पनि म कक्षा 12 को इकोनोमिक अर्थात् इकोनोमिकको न्युमेरिकल प्रब्लम सल्भ गर्ने क्रममा एउटा मध्यिकाबाट मध्यक विचलन, जुन हामीले बिहान पनि एउटा भिडियो चाहिँ मैले यस युट्युब च्यानलबाट अपलोड गरिसकेको थिएँ, तर त्यस भिडियोमा चाहिँ के थियो भन्दा मध्यक र मध्यिका दुवैको थियो र त्यसमा चाहिँ वर्गान्तर दिएको थिएन, अर्थात् वर्गान्तर चाहिँ दिएको थिएन। यही वर्गान्तर दिएको अवस्थामा चाहिँ अर्को फरक सूत्र छ, त्यही अनुसार चाहिँ गर्न यो भिडियो चाहिँ मैले सोल्युसन गरेर देखाउँछु। र यो भिडियो जानिसकेपछि चाहिँ हामीले के जस्तै क्यू अर्को छ Q1 Q3 भने यो मध्यिकाबाट भनेको मध्यिका भनेको Q2 हो भने अगाडिको जुन पहिलो तल्लो चतुर्थांश भन्छ, तल्लो चतुर्थक भनेको Q1 हो भने अनि यो त्यस माथिल्लो चतुर्थक अर्थात् Q3 यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा तेस्रो तृतीयांश भन्छौँ, चतुर्थांश भन्छौँ। यही अनुसार चाहिँ हामीले गरिन्छ भने र त्यही अनुसार हो, हाम्रो सूत्र मात्र फरक हो, त्यसैले अरू चाहिँ केही पनि समस्या छैन। त्यसैले मैले चाहिँ मध्यिकाबाट मध्यक विचलनको चाहिँ यो गर्न गइरहेको छु। र यो गर्नुभन्दा पहिला चाहिँ मैले एउटा कुरा हजुरहरूलाई के इन्फर्म गर्छु भन्दा बिहान मैले चाहिँ जुन यहाँ मैले देखाउन चाहन्छु कि यो क्वेसन थियो जहाँ चाहिँ हाम्रो के थियो भन्दा वर्गान्तर थिएन कि सिधै यक्सको मान थियो। यो कसरी गर्ने भन्ने बारेमा त मैले बुझाइसकेको छु भने एउटा कुरा चाहिँ मैले एउटा गल्ती बुझाइसकेको रहेछु, त्यसलाई चाहिँ मैले अब यहाँ भन्छु। के भन्छु भन्दा जस्तै बिहान चाहिँ मैले एउटा कुरा के गरेँ भन्दा यहाँ हेर्न सक्नुहुन्छ कि हाम्रो यहाँ सिएफ चाहिँ 34 आएकाले मध्यिका 34 हुन्छ भनिएको रहेछ, तर त्यस्तो होइन। यहाँ चाहिँ अलि कन्फ्युज भइएछ, त्यसका लागि चाहिँ मैले क्षमा प्राप्ति गर्छु। र अब चाहिँ मैले यहाँ बुझाइसकेपछि त हजुरहरूलाई क्लियर नै हुन्छ। जुन सिएफ 34 भएकाले मध्यिका चाहिँ कति हुन्छ, 34 को सिधा यो जुन यक्स कोलुम हेर्न पर्छ जहाँ चाहिँ 20 हुन्छ भनेर लेख्न पर्यो। मध्यिका चाहिँ कति हुन्छ, 20 हुन्छ, 20 हुन्छ। अब मध्यिका 20 भयो भने यहाँ कसरी हुन्छ भन्दा मध्यिका 20 भयो भने चाहिँ अब यहाँ जस्तै यक्स माइनस एमडी गर्ने हो। यक्स भनेको पहिलो मलै भइहाल्यो, यक्स भनेको 12 माइनस एमडी भनेको हाम्रो 20 आयो, 12 माइनस 20 भनेको 8 हो, 12मा 20 भनेको 8 हो, जुन यसले र यो लाइन तान्दाखेरि माइनस हट्छ भने, अनि 14 माइनस 20 भनेको 6 हो भने 20 माइनस 14 भनेको 20 माइनस 20 भनेको 0 हो, 26 माइनस 20 भनेको 6 हो, 28 माइनस कति भन्छ 20 भनेको चाहिँ कति हो, 8 हो। यो तरिकाबाट गरिन्छ र यही अनुसार चाहिँ अरू पनि गर्नु होला। मैले चाहिँ यो बिहान अघिल्लो भिडियोको यति कुरा चाहिँ मैले बुझाएँ है त। ल अब यति भए पुग्छ भने अब चाहिँ हामी अर्को वर्गान्तर दिएको अवस्थामा के गर्ने भन्ने कुरा छ। अब वर्गान्तर भनेको के भन्दा 0 यस्तो हो, जुन यो 0 देखि 4 सम्म, 4 देखि 8 सम्म, 8 देखि 12 सम्म, 12 देखि 16 सम्म भनेर भनेको छ नि त। Calculate the mean deviation from median भन्छ, मध्यिकाद्वारा चाहिँ मध्यक विचलन, जहाँ चाहिँ मार्क्स दिएको छ, क्रमशः यप दिएको छ, मार्क्स पनि दिएको छ, यप पनि दिएको छ। अब हामी मध्यकबाट होइन कि मध्यिकाबाट हो। मध्यिकाबाटमा हामीलाई के चाहिन्न भन्दा मध्यिकाबाट गर्दा चाहिँ हामीलाई एफएक्स चाहिन्न, के चाहिन्छ, सिएफ चाहिन्छ। यो त हामी सबैलाई थाहा छ, सिएफ कसरी आउँछ पनि थाहा छ। 4 पहिलो 4 भइहाल्यो, 4 प्लस 6 10, 10 प्लस 8 18, 18 प्लस 5 23, 23 प्लस 2 25, जुन यन भनेको 25 हो। यो कुरा चाहिँ थाहा हुन पर्यो। त्यसपछि मिड भ्यालु अर्थात् मध्यमान, यो यम चाहिँ कसरी निकालिन्छ, यम कसरी निकालिन्छ भनेर त मैले बिहान पनि भनिसकेको थिएँ, तर अहिले पनि भन्छु। जिरोदेखि 4सम्मको बिचको अङ्क कति हो भन्दा 0देखि 4को बिच भनेको 2 हो, जुन मध्यमा मिड भ्यालु नामले यो थाहा हुन्छ नि त, मिड भ्यालु बिचको भ्यालु के, जस्तै 8देखि 4को बिच भनेको 6 हो, 12देखि 8को बिच भनेको 10 हो, 16देखि 12को बिच भनेको 14 हो, 20देखि 16को बिच भनेको चाहिँ 18 हो। त्यो कुरा भयो भने अब यम माइनस एमडी गर्न पर्यो। यम माइनस एमडी गर्दाखेरि एमडी हामीले निकाल्न पर्यो। अब एमडी निकाल्ने सूत्र चाहिँ यहाँ अलि फरक छ। एमडी कसरी निकालिन्छ त्यो कुरा चाहिँ ख्याल गरौँ है त। वर्गान्तर दिएको अवस्थामा, नत्र उता भए त सिधै आउँथ्यो, तर वर्गान्तर भएको अवस्थामा अब हामीले गर्नुपर्ने पहिला यन बाई टू गरेर यन भनेको हाम्रो 25 छ, 25 बाई 2 औपद गर्दा 12.5 औपद, 12.5 औपद चाहिँ 12.5 को चाहिँ सिएफमा खोज्न पर्यो कि 12.5 भन्दा नजिकको ठुलो मान, जस्तै 12.5 को नजिकको ठुलो मान भनेको 12.5 यहाँ बिचमा पऱ्यो भने नजिकको ठुलो मान त 18 भयो। 18 भयो भने हाम्रो चाहिँ सिएफ 18 पर्ने भएकाले मध्यिका कति हुन्छ? मध्यिका भनेको यहाँ यो मध्यिका हो, तर यहाँ मध्यिका त छैन नि त। बिहानको अवस्थामा यो मध्यिका हो, तर यहाँ वर्गान्तर छ। वर्गान्तर छ भने चाहिँ यसलाई कसरी लेख्ने भन्ने विषयमा चाहिँ हामीले कुरा गर्छौँ। अब वर्गान्तर दिएको छ भने यहाँ मैले लेखेको छु कि 12 भन्दा ठुलो नजिकको ठुलो मान सिएफ 18 भएकाले मध्यिका पर्ने वर्गान्तर चाहिँ 8 नजिकको अर्थात् मध्यिका पर्ने वर्गान्तर 8देखि 12 हो भने अब 8देखि 12 हो भनेर भाषा मिलाउन पर्यो। त्यसपछि हामीले के गर्ने भन्दा यल निकाल्ने। यल भनेको लेटेस्ट भ्यालु अर्थात् तल, सबैभन्दा तल लोअर भ्यालु के, जुन लोअर भ्यालु भनेको 8 छ, यल भनेको 8 भयो। यहाँसम्म क्लियर? यल यफ भनेको त अब हाम्रो जुन यहाँ यफ छ, यफै 8 छ भने 8 भयो, यफ पनि 8 भयो भने सिएफ भनेको त हाम्रो 18 पर्ने भएकाले सिएफ त 18 भइहाल्यो भने यच भनेको कसरी आउँछ भन्दा जुन वर्गान्तरको चाहिँ अन्तरलाई यच भन्ने हो कि वर्गान्तरको अन्तर 12 देखि 8 को अन्तर भनेको कति हो? 4 हो, जुन यच आएको छ। अब मध्यिका निकालौँ। मध्यिका कसरी निक्लिन्छ भन्दा मध्यिका निकाल्ने सूत्र त हामीलाई थाहा छ नि त, किनकि हामीले पहिला पहिला सानो क्लासमा पनि पढिसकेको। एमडी भनेको L plus N by 2 minus CF F into H भन्छ भने अब यसलाई चाहिँ के भन्छ, Q3 निकाल्दा चाहिँ यहाँ क्यु एउटा कुरा फेरि भन्छु कि Q1 निकाल्न परेको छ भने यन बाई 4 हो, यो हामीलाई फेरि पनि थाहा छ भने यो यन बाई 4 हो भने अब Q2 निकाल्दाखेरि यन बाई 2 भयो भने 3 यन बाई 4 नै होला सायद। के निकाल्ने भन्दा 3 यन बाई 4 निकाल्ने भनेको Q3 को चाहिँ 3 यन बाई 4 होला, त्यसैले गर्नु पऱ्यो भने यल प्लस यन बाई 2, यदि Q1 भए यन बाई 4, Q3 भए चाहिँ 3 यन बाई 4 हो कि 2, त्यस्तै हो, खासै मलाई यो याद भएन। अनि यसमा माइनस सिएफ भइहाल्यो, minus CF by F into H गर्छ। यही सूत्रमा राखेर हामीले मध्यिका निकाल्ने हो, जहाँ मानहरू क्रमशः राख्ने। 8 भनेको भइहाल्यो, 8 भनेको लोअर भ्यालु चाहिँ यो वर्गान्तरको, यफ भनेको हाम्रो वर्गान्तर भइहाल्यो। वर्गान्तरमा यता आएको अनि अरू के छ भन्दा यही अनुसार लेख्ने हो। सिएफको मान 18 छ भने तल यफको मान 8 छ, यचको मान 4 छ। यही अनुसार हामीले गर्दै जाँदा हाम्रो कति आउँछ भन्दा 5.25 आउँछ। 5.25 भनेको हाम्रो के हो भन्दा एमडी हो। एमडी भनेको त थाहा छ मध्यिका मिडियन, एमडी 5.25 आयो। अब हाम्रो 5.25 आयो भने यम माइनस एमडी, यम भनेको 2, 2मा 5.25 घटाउँदा 3.25। अब 6मा 5.25 घटाउँदा कति आउँछ भन्दा 0.75। अनि 10मा 5.25 घटाउँदा 4.75, 14मा 5.25 घटाउँदा 8.75, 18मा चाहिँ 5.25 घटाउँदा 12.75। जुन माइनसको साइनलाई यसले प्लस गराउँछ, यो कुरा त हामीलाई थाहा नै छ। यो बारको अर्थ भनेको प्लस गराउने हो, माइनस बाई प्लस। र F into M minus MD निकाल्न पर्यो। अब यम माइनस एमडी यहीँ नै भइहाल्यो भने यफले गुणन गर्नु पर्यो। 4 3 4 त्यहाँ 12.25लाई 3ले गर्दा चाहिँ 13 हुन्छ। यो गुणन गर्नु पर्यो। 4 इन्टु 3.25, 6 इन्टु 0.75 गर्दा 4.5। यो क्रमशः गर्दै जाँदा हाम्रो कति आउँछ भन्दा जुन 2 इन्टु 12.75 गर्दा 25.5 आउँछ। त्यसपछि हामीले के गर्ने भन्दा यो साइड त जोड्ने भनेर त हामीलाई थाहा नै छ। F sigma F M minus MD भनेको छ 124.75 आउँछ टोटल गर्दा। यति गरिसकेपछि अब हाम्रो मुख्य कुरा भनेको मध्यिकाबाट मध्यकको विचलन निकाल्ने हो, जसबाट हामीले 10 मार्क्स प्राप्त गर्नु छ। त्यसले मध्यिकाबाट मध्यक विचलन गर्दा चाहिँ अब यहाँ के गर्नु पर्यो भन्दा मध्यिकाबाट मध्यक विचलन गर्दा सिग्मा F M minus MD by N। यो त हामीले बिहानै पढेको सूत्र हो नि त। हो, यो सूत्रमा राखेर चाहिँ हामीले निकाल्ने हो। जस्तै 124.75 बाई 25, यो त हामीले भर्खर निकालेका छौँ। यन भनेको 25 छ, 4.99 चाहिँ हाम्रो मध्यिकाबाट मध्यक विचलन हो भने मध्यिकाबाट मध्यक विचलनको गुणाङ्क पनि हामीलाई सोधेको छ भने चाहिँ त्यस्तो अवस्थामा हामीले के गर्ने भन्दा जुन मध्यिकाबाट मध्यक विचलन भनेको यो भइहाल्यो, अर्थात् यसको सूत्र चाहिँ एमडी बाई एमडी नै भयो, दुइटै एमडी बाई एमडी बाई, यो क्यापिटल डी लेखौँ नि त, एमडी बाई एमडी भइहाल्यो। 4.99 भनेको हाम्रो मध्यिकाबाट मध्यक विचलन हो भने 5.25 भनेको चाहिँ हाम्रो मध्यिकाको मान हो। जुन मध्यिकाबाट मध्यक विचलनले बाई अपन भनेको के अनि मध्यिका गर्दा चाहिँ हाम्रो के आउँछ भन्दा यो जुन गुणाङ्क आउँछ, यो तरिकाबाट चाहिँ हामीले के गर्न सकिन्छ भन्दा मध्यिकाबाट मध्यक विचलन गर्न सकिन्छ भने यो वर्गान्तर दिएको अवस्थामा मध्यकबाट मध्यक विचलनमा पनि गर्ने यही नै हो। सिएफका ठाउँमा यफ इन्टु यम हुन्छ, अरू केही पनि फरक छैन। र तल गएर चाहिँ हाम्रो गर्ने तरिका सेम त्यही हो। अघिल्लो भिडियोमा मैले यो कुरा सबै भनेको छु, त्यसैले चाहिँ त्यही भिडियो हेर्नु होला है त। ल, यसमा कुनै पनि समस्या छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र अझै पनि यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्सक्राइब गरी हामीसँग जोडिन चाहिँ नभुल्नुहोला र जाँदा जाँदै चाहिँ यस भिडियोलाई चाहिँ लाइक पनि गर्न नभुल्नुहोला है त। हस् त, धन्यवाद।